सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्द सबै सबैलाई हामी सबै जनचेतना समितिको तर्फबाट यहाँनिर अभिवादन चढाउँदै र विशेष गरेर आज फेरि हामी जनचेतनाको काम गरेको हुनाले हामी आज फेरि यो बिजनबारीको यो बाटो, बिजनबारी पुल, बिजनबारीको बाटो, जुन बाटोले चाहिँ भएर चाहिँ यो नयाँ डिग्री कलेजसम्म आइपुग्छ, न्यू डिग्री कलेजसम्म आइपुग्छ। र त्यसको यो बाटो चाहिँ अस्ति भर्खरै इलेक्सनको अगाडि चाहिँ वर्क डनमा यो काम गरेको रहेछ, होइन? यसको अमाउन्ट 78 ल्याक्स। अनि यसलाई गरिनुपर्ने, जुन काम गरिनुपर्नेमा चाहिँ यसलाई चाहिँ फोर लेयर, किनभने यहाँनिर हामीले कोट्याएर हेऱ्यौँ, यसमा टु लेयर मात्रै छ, टु लेयर पनि राम्रो छैन, फोर लेयरको काम हुनुपर्ने। तर यो बाटो बनिएको 4 महिनाभित्रमै अस्तिको 17-18 दिनको जुन चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि यो बाटो पनि त्यस्तै किसिमको बगाएर लगेको छ। र यहाँ पर हामीले भिजुअलमा हालेको छौँ, त्यहाँ पर जुन किसिमको छ त्यो जुन चाहिँ टर्निङमा त्यहाँ गाडी हाम्रो फसेर हामी आउनु पनि सकेनौँ। अनि त्यसको छेउमा जुन चाहिँ प्रोटेक्सन वालहरू हुनुपर्ने, जुन जुन किसिमको उहाँहरूको यहाँनिर जुन किसिमको यो अमाउन्ट छ, त्यसले गर्दाखेरि त्यसको हिसाबमा हो भने त्यहाँनिर प्रोटेक्सन वाल हुनुपर्ने, अनि साइडमा ड्रेन सिस्टम हुनुपर्ने। ड्रेन सिस्टम नभएको कारणले गर्दाखेरि त्यो ड्रेनको पानीहरू सबै सडकमा गएर कुन यस्तो किसिमको बाटो बनाएकोमा चाहिँ झन् डरलाग्दो भइरहेको छ। र यो गर्ने कन्ट्र्याक्टर, विशेष गरेर कन्ट्र्याक्टरको नाम चाहिँ विनोद प्रधान, रुद्र छेत्री हुनुहुँदो रहेछ। र एक्चुली हामी चाहिँ हामीले जुन जनचेतनाको कामहरू गरिरहेको छ ठाउँ ठाउँमा, र उहाँहरूले हाम्रो कामलाई देखेर उहाँहरूले कुनै जग्गामा राम्रै यो विषयलाई लिएर पनि केही आवाज उठाइदियोस् भनेर उहाँहरूले यो ठाउँकोबाट हामीलाई कम्प्लेन आएको हुनाले हामी आज यहाँनिर आएको छौँ। र हामी के भन्नु चाहन्छौँ भने, सम्बन्धित विभागलाई के भन्नु चाहन्छौँ भने, यस्तो किसिमको खेलाइची नगरिदियोस्। जुनै पनि ठाउँमा फोर लेयर हुनुमा टु लेयर खालि काम गरेको छ यहाँनिर हालेर, त्यो माटोमाथि त्यही मसिनो बलुवा र खालि अलकत्रा लिपेको जस्तो मात्रै गरेको। यस्तो किसिमको चाहिँ कामहरू नगरिदियोस्, किनभने यो बाटो भएर डिग्री कलेज पढ्ने नानीहरू आउँछ, त्यहाँ मुनि एउटा स्कुल रहेछ, त्यो स्कुलमा पनि आउने गर्छ र यही बाटोले पुल बिजनबारीलाई पनि जोडेको छ। र के भन्नु चाहन्छु भने सम्बन्धित विभागहरू एकचोटि आएर फेरि यो बाटोलाई उहाँहरूले देखरेख गर्नु पर्यो, उहाँहरू आएर यसलाई इन्क्वायरी गर्नु पर्यो, कस्तो प्रकारले काम गर्यो, के गर्यो भनेर चाहिँ उहाँहरूसँग बसेर फेरि कस्तो प्रकारले उहाँहरूलाई यो बाटो बनाउनु लाउनु पर्ने या बाटो अर्कोलाई दिनुपर्ने हो कि, उहाँको वर्क डनमा गरेको पैसा उहाँहरूलाई पेमेन्ट गर्नुपर्ने हो कि नपर्ने हो कि, यो चाहिँ सम्बन्धित विभागले गरेको हुनुपर्छ। धन्यवाद।
र यो जुन बाटोको कामहरू यस्तो प्रकारको भइरहेको छ, यो विषयलाई लिएर हामी सम्बन्धित विभागमा जुन चाहिँ यो सिङ्चेल देवी स्थानको बाटो थियो र यो बिजनबारीको डिग्री कलेजको बाटोको विषयलाई लिएर चाहिँ हामी सम्बन्धित विभागमा मेमोरेन्डम चढाउँछौँ। र जबसम्म यो बाटो कम्प्लिट हुँदैन, मान्छे हिँड्ने लायकको, गाडी कुद्ने लायकको हुँदैन, तबसम्म चाहिँ उहाँहरूको चाहिँ कुनै पनि पेमेन्ट चाहिँ नगरिदिया जाओस् भन्ने चाहिँ हामी उहाँहरूलाई अपिल गर्दछौँ।
हामीलाई अब धेरै समय पछाडि यो बाटो आयो। बाटो आउँदाखेरि चाहिँ यो 2 दिन, खालि 2 दिन मात्रै भयो, कुनै काम पनि राम्रोसँगले भएन र राम्रोसँगले होस् भन्नु हामी चाहन्छौँ।
डिग्री कलेज लाइनको बाटो नयाँ बनाउँछु भनेर चाहिँ, राम्रो बनाउँछु भनेर रुद्र दाजुले बनाउनु भएको बाटो हो। 2 दिन पनि नटेकेर चाहिँ अहिले चाहिँ मेटल पनि छैन, हिलोमाथि मात्रै गाडी कुद्छ। त्यसले गर्दाखेरि सानो गाडी, ठुलो गाडी सबै फसेर बाटोभरि तल यो गोलाइमा चाहिँ गाडी मात्रै फस्यो सबैजनाको हो। त्यसले गर्दाखेरि हाम्रो लागि चाहिँ राम्रो बाटो भन्दा चाहिँ कम्प्लेन गरी यो लाइनको मान्छे राम्रो छैन भनेर चाहिँ रुद्र दाजुले इलेक्सन अगाडि हामीलाई चाहिँ खाना लान्छ भनेर चाहिँ भन्नुभयो। त्यसले गर्दा हामीले कम्प्लेन नै गर्नु सकिन्न हो। त्यसले गर्दाखेरि राम्रो चाहिँ होस् भनेर चाहिँ अहिलेसम्म हामीले भनिरहेको छौँ। अब चाहिँ हुन्छ हुँदैन हामीलाई त्यो थाहा छैन हो। अहिलेसम्म चाहिँ हुन्छ।
यो पहिला यो बाटोभन्दा पहिला अगाडि यो नाली बनिनु पर्थ्यो। यो नालीले नबनिकन बाटो बनियो। त्यसले गर्दा यो बाटो सक्सेस चाहिँ गर्नु सकेन। पहिला त यो नाली बनिनु पर्थ्यो। यो बाटो यस्तो हिलो भएर छ। यो स्टुडेन्टको स्कुलको लागि पनि यहाँ साह्रै खराब भइरहेछ। नानीहरू आउनु जानु साह्रै पिर भइरहेको छ। स्कुलको लागि पनि हामीले स्कुलको गाडी लिएर आउनु पनि हामीलाई यहाँ प्रब्लम भइरहेछ। यो बाटो त चाँडोभन्दा चाँडो सक्सेस गरिदियोस्, यति नै।